उद्घोषक जोगेन
अब आज यो साहित्य सम्मेलनले उनीहरूको शतवार्षिक कार्यक्रममा मलाई पनि निमन्त्रण गर्नुभएको थियो। उहाँहरूको 100 वर्षको अब यो समारोह, अनि एक वर्षदेखि यो टिम उहाँहरू लागिराख्नु भएको थियो। हामीसँग पनि उहाँहरू जोगाजोग हुनुहुन्थ्यो। कतिवटा यहाँहरूको हलमा अपुगहरू थियो, मेन्टेनेन्स गर्नु पर्थ्यो, उहाँहरूले त्यो विषयमा लागिरहनु भएको थियो। हामीले मद्दत गऱ्यौँ उहाँहरूलाई र यो धरोहर बचाउनुपर्छ र उहाँहरूको जुन अब दिनरातको मेहनत छ, अब जबसम्म हामी औदामा छौँ यो धरोहरलाई अझै राम्रो बनाउने प्रयास गर्छौँ।
तर तपाईँले एउटा मूल कुरा भन्नुभयो नि, हाम्रो पपुलेसन दिनदिनै घट्दैछ, अब त्यसको लागि गर्नुपर्ने काम भनेको जय जन्म हो। तर दार्जिलिङ पहाड त के भने भारतभरि नै अनइम्प्लोइमेन्ट यतिजना बढेको छ, त्यसले गर्दाखेरि जय जन्ममा कम्ती भएर आएको हो नि। त्यसलाई तपाईँ त जिटिए
भने हिजो हाम्रो बाजेहरूको टाइममा इम्प्लोइमेन्ट थियो। तपाईँहरूले जुन क्वेसन गर्नुभयो नि, पौरखी थियो हामी, त्यही त भनेको त।
त्यति बेला त जुन चाहिँ बारी खेतीहरू गरेर
अहिले पनि बारी खेती छ त, बारी खेती लगेको छैन नि। बारी खेती कसैले उकाएर लगेको छ होइन?
त्यो लेभलमा त छैन नि त।
अरे त्यो जमिन त त्यही जमिनै हो। हामी पौरखी भएनौँ नि। हिजो बाजे बोजू हाम्रो बाबुआमा पौरखी थियो, बुझ्नु भएन? मैले भन्नु त बेकारी भनेको त सोच हो यार। भगवान्ले हामीलाई दुईवटा खुट्टा हात सबै दिएको छ, बुझ्नु भएन? त्यसलाई चलाउनु सक्नु पऱ्यो नि त। बेकारी त बेकामीहरूको विचार हो। बुझ्नु, कतिजना बिजी भएर फुर्सद छैन, बुझ्नु भएन? कतिजनाले गफ दिएर म बेकारी छु भनेर घुमिनु। सो सबैको हेर्नुहोस्, एडुकेसन भनेको त एडुकेट हुनुको लागि हो नि त। सो एडुकेट भएर गरेको काम अझै राम्रो हुन्छ, बुझ्नु। आजको दिनमा फार्मिङ छ, फिसरी छ, धेरै कुराहरू छ र गर्नेले गरिरहेकै छ है। मिरिकमा जानुहोस् तपाईँहरू, फुल बेचेर पनि लाख लाख मान्छेले कमाइरहेको छ। तकदामा जानुहोस्, एउटा ग्रिन धुप्पी मात्रै बेचेर मान्छेले धेरै पैसा कमाइरहेको छ। अर्किड फार्मिङ गर्नेले धेरै काम गरिरहेको छ र गर्नेले गरिरहेको छ, बुझ्नु भएन? यसमा चाहिँ के भने पपुलेसन र बेकारीमा केही पनि मतलब यो कम्पेरिजन गर्ने चिज होइन।
तर जिटिएले एउटा प्लेटफर्म त बनाइदिनु सक्छ नि, त्यो त काम
चिया चमेना यहाँको
মানে जिटिएले
भइरहेको छैन नि।
समक्षमा है आएको छ, तर म फेरि पुनः प्रस्तुत भइसकेको छु।
गर्नु भनेको चाहिँ हाम्रो हामीले एउटा शान्ति परिवेश फर्काएर आएको छ बनाइदिन्छु म, काम गर्ने इन्भाइरोमेन्ट छ।
अब दोस्रो सत्रबाट
जो नानीहरू आजको दिनमा पढ्नु पाउँदछ राम्रोसँगले, दिनरात बन्द झमेला छैन।
निरन्तरता दिँदै
र तपाईँहरूले देख्नुहुन्छ डक्टर कति कति पाहाडमा योपालि मेडिकल पढ्नेहरू कति क्र्याक गर्यो, युपिएससी गर्नेहरूले हेर्नुहोस् क्र्याक गर्दैछ। र पढ्नेलाई पनि पढ्ने इन्भाइरोमेन्ट दिइरहेछ, तर पढ्नेले पढिरहेछ, ठिकैको पढ्नेले पनि ठिकैको पढिरहेछ। जो आफ्नो आफ्नो चाहनालाई चाहिँ आफू आफू पस्दै जानु पऱ्यो नि त। हाम्रो लिडरसिपहरूको काम चाहिँ परिवेश रेडी गरिदिने हो। र हामी जति पनि छ थट प्रोसेस विचार चाहिँ हाम्रो एनर्जेटिक हुनुपर्छ क्या। हामीलाई भगवान्ले आँखा हात खुट्टा दिइरहेको छ, उहाँहरूलाई चलाउनु सक्नुपर्छ, बुझ्नु भएन? हामीले भन्छौँ मात्रै बाहिरबाट आएर काम गर्यो, बाहिरबाट आएर काम गर्यो, बाहिरकोले काम पाउँछ भनिरहेको छ। बाहिरकोले काम पाइरहेको छ, यहाँ भित्रकोले किन नपाएको लु भन्नुहोस् त, भयो कि न? अब तपाईँहरूले हेर्नुहोस्, अहिले पनि म हो अन्य समुदायलाई मैले भन्नु खोजेको छैन, बिहारी कम्युनिटी हेर्नुहोस्, बिहारी कम्युनिटी सानो दोकानदेखि सुरु गर्छ, ठुलो हुँदै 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 महाजन हुन्छ। हुन्छ तपाईँहरू हामी माझै भएको एउटा दोकानमा नानीहरू पुरा हुन्छ, उनीहरूको कोपी पनि त्यहीँ बेचिरहेको हुन्छ, मटर पनि त्यहीँ बेचिरहेको हुन्छ, पकौडा पनि त्यहीँ बेचिरहेको हुन्छ र तिनीहरू ग्रोथ गर्दै आउँछ नि त, काम गर्ने जुनुन छ उनीहरूको। र हामी चाहिँ के भन्छौँ भने बाहिरबाट आएर काम गर्दछ पुरा यहाँ भन्छ, त बाहिरबाट काम गर्दछ भने भित्रको चाहिँ किन नगरेको हामीले, बुझ्नु भएन? त्यही कारण बेकारी चाहिँ बेकामीहरूको सोच हो मेरो लागि चाहिँ। हेर्नुहोस्, त्यही कारण काम गर्नेलाई काम छ, तर काम गर्नु पर्यो। अहिले त अब कमान बस्तीतिर पूजा हुँदा त गोबर किन्नु त रामदेव बाबा गोबर किन्नु आउने दिन आइसक्यो भनेपछि के भएको रहेछ यो भन्नुहोस् त। व्यवस्था त अहिले एटलिस्ट के नभए पनि पहाड शान्ति परिवेश त फर्कियो त मान्नुहुन्छ तपाईँहरू त्यो कुरो, तर त परिवेशमा काम त गर्नु पऱ्यो नि त हामीले।
आज जुन चाहिँ साहित्य सम्मेलनको एउटा शतवार्षिक कार्यक्रममा है एउटा रिलेभेन्ट क्वेसन पर्न जान्छ तपाईँलाई, तपाईँले अनाउन्स गर्नुभएको सबै दार्जिलिङ पहाडमा साइनबोर्डहरूमा नेपाली भाषा लेखिनुपर्छ भनेर भन्नुभएको थियो, तर त्यो पूर्ण रूपले पालन भएको छैन। यो यसमा कसको दोष हो?
त्यो मैले त्यसको होइन, त्यस होइन मेरो हेर मैले भनेर मैले अघि भने पनि त्यो कुरो, हामीले गभर्मेन्टको नोटिफिकेसन निकाल्यौँ, म्युनिसिपालिटीले पनि निकाल्यो म्याचिङ अर्डर, पञ्चायतले पनि निकाल्यो।
तपाईँको दोष हो, जिटिएको या भाषाप्रेमीको दोष हो?
भनेपछि हामी हेर, हामी सरकारले निक्लिपछि खासमा आफै गर्नु पर्ने हो। हामी जाति प्रेमी भाषा प्रेमी भनेर निकालिरहनु पर्दैन थियो। र मैले निकालेर भने पनि मैले अब गएर पहिला कस्तो गर्नु सक्छु म, चाह्यो भने हामी डाङ डोनुङ गरेर गर भने गर्छ है फेरि, तर I don't want that. उनीहरूले मनबाटै गरोस् भन्ने पक्षमा छु म चाहिँ। हेर्नुहोस्, हामीले एउटा गभर्मेन्टको नोटिफिकेसन निकाल्थेँ, स्ट्रिक्ट अर्डर गर्नु सक्छौँ हामी, जबरजस्ती फोर्सफुली गर्नु सक्छौँ, त्यो ताकत छ हाम्रोमा। That is not the good way, त्यो म्यानर होइन हाम्रो। तर यो चाहिँ तपाईँले भने जस्तो कसको दोष हो? अब हामी जाति प्रेमीको दोष हो कि जातिवाद भयङ्कर भन्छौँ उसको दोष हो कि भाषाको कुरा भयङ्कर गर्छौँ उसको दोष हो कि, अब त्यो चाहिँ सबैले यसलाई एनालाइज गर्नुपर्छ।
Thank you.
यो दार्जिलिङको यो जिटिए, अहिले जिटिएले चाहिँ कसरी हेरिरहेको छ यो अहिलेको ट्राफिक दिन प्रतिदिन बढ्दै गइरहेको जाम समस्यालाई लिएर?
होइन, त्यो ट्राफिक व्यवस्था चाहिँ पुलिस डिपार्टमेन्टले, ट्राफिक अफिसरहरूले हेर्छ उहाँहरूले, र पनि उहाँहरूसँग हामी मिटिङ जोगाजोग गर्दछौँ। एउटा आफ्नो आफ्नो अथोरिटी छ, त्यो अथोरिटीभित्रमा हामीले काम गर्नुपर्छ। Thank you.